वसन्त ऋतुको सुरुवातसँगै वैशाखको औंसी तिथिदेखि प्रशिक्षण प्रारम्भ गरी पूर्णिमाको अघिल्लो दिनदेखि पञ्चमी तिथिसम्म गुरुङ समुदायका गाउँ बस्तीमा घाँटु नृत्य मञ्चन गरिन्छ। बाह्रमासे, कुसुन्डा र सती घाँटु गरी तीन प्रकारका घाँटु प्रचलनमा छन्। दुरा, मगर र दरै लगायतका समुदायमा पनि घाँटु नृत्य लोकप्रिय छ। यसै मेसोमा तनहुँका गुरुङ समुदायले पनि सती घाँटु नाचलाई वैशाख पूर्णिमा तिथिका दिनबाट विधिपूर्वक पूजा अर्चनाका साथ सुरु गरेका छन्। सती घाँटुको कथा गीत मार्फत प्रस्तुत गरी घाँटुसरीलाई नचाइन्छ। सती घाँटुमा रजस्वला नभएका कन्याहरूलाई मात्रै नचाइन्छ। नाच्ने कन्याहरूलाई घाँटुसरी भनिन्छ। सती घाँटुमा घाँटुसरी र गुरुआमाहरूलाई देवी चढ्ने भएकाले उनीहरू नाच्ने र गाउने क्रममा बेहोसीको अवस्थामा हुन्छन्। यो क्रममा गीतको टुक्का छुटियो वा बिग्रियो भने गाउने गुरुआमा र नाच्ने घाँटुसरी उप अनिष्ट हुने गुरुआमाहरू बताउँछन्।
भूत पिशाच के नहोस्, जस्तो हाम्रो अब नाचघाटो चाहिँ हामीले नाच्नुपर्छ के, किनभने हाम्रो गाउँको लागि रखबार हुन्छ होइन। त्यस कारणले हामीले नाचघाटो नाचिन्छ। अब हामीले औँसीबाट नाचिन्छ भने हाम्रो अब हेरिन्छ, अब यो दिन हेराउँछ हामीले होइन, कुन दिनमा राम्रो हुन्छ अब त्यो दिनमा थाल्ने। अनि फेरि धुराउने हुन्छ, पञ्चकमा हुन्छ कि कहिलेकाहीँ पञ्चकमा पनि कालजोग हुन्छ, त्यसमा धुराउँदैन, त्योभन्दा पनि पहिला धुराउन सकिन्छ। हामी यो घाँटो सेलाएपछि हाम्रो यो घाँटो चाहिँ नि पुरा हुन्छ।
16औं शताब्दीका राजा परशुराम र रानी एम्फावतीको कथावस्तुमा आधारित घाँटु नृत्यलाई तनहुँका गुरुङ समुदायले 3 दिनदेखि 5 दिनसम्म मञ्चन गरी समापन गर्ने गर्छन्। घाँटु नाचमा कतै 2 जना त कतै 3 जनासम्म कन्याको छनौट गरिन्छ।
सती घाँटो भनेको सबै कोर्स कम्प्लिट गर्नुपर्छ। त्यस कारणले अहिले एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई यो कुराहरू जानकारी गराउनुपर्छ, त्यो सजिलो छैन। त्यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै अहिले यो पाटोमा चाहिँ जति पनि हामी पर्यटनको कुरा गर्छौँ, पर्यटनले यो संस्कृतिहरूलाई संरक्षण गर्दैछ। किनभने पर्यटन भनेको सांस्कृतिक सम्पदा संरक्षण गर्ने सबभन्दा ठुलो सशक्त माध्यम हो।
राजा परशुराम र रानी एम्फावतीको कथा अनुसार दुई कन्या मध्ये एकजना राजा र एक रानीको भेषमा सजाएर घाँटु नचाइन्छ। गाउँ बस्तीमा अनिष्ट नहोस् र सबैको राम्रो होस् भन्ने मंगल कामनाका साथ गुरुङ समुदायमा घाँटु नाच नाच्ने प्रचलन छ। घाँटुसरीहरूलाई गुरुआमाहरूले घाँटु नाच्नु अघि अक्षताले इष्टदेवी, हिउँचुली, बरचुली, देउचुली, गङ्गाचुली आदिको पूजा गरेपछि घाँटु नाच्ने घाँटुसरीहरूको आँखा बन्द भई देवी चढ्छ। घाँटु नृत्यमा राजा परशुराम र रानी एम्फावतीको भेट, विवाह, राजकाज, बैरीसँगको युद्ध, राजाको मृत्यु, राजकुमारको जन्म र राजासँगै रानी सती जाने लगायतका प्रसङ्गहरू रहेका छन्। त्यस्तै घाँटुको समापनलाई घाँटु सेलाउने भनिन्छ। घाँटु सेलाउँदा गाउँका सबै भेला भएर भोज खाने चलन छ। यसलाई खै खाने पनि भनिन्छ। खै खानका लागि इष्टमित्रदेखि छिमेकी गाउँलेहरूलाई समेत निम्ता गरिन्छ। मौलिक संस्कृतिमा आधारित घाँटु नृत्यप्रति पछिल्लो समय युवा पुस्ता उदासीन हुँदा लोप हुने संघारमा पुगेको छ।
मन्त्र जप्या झैँ देवी देवताहरू सबै उठाउँछ, उठाएपछि रखवार हुन्छ हामीलाई। यो वस्तु भावहरूको चाहिँ रोग ब्याह पनि आउँदैन, मान्छेहरूलाई पनि सुरक्षा हुन्छ, रक्षा हुन्छ भनेर भनिन्थ्यो। नियन्त्रण दिएर चाहिँ यो गर्नुपर्छ, उसो गर्नुपर्छ। अहिले भनौँ भने तपाईँको अहिले युवतीहरू युवाहरू चाहिँ देख्नु भएको छैन होला सायद। त्यस कारणले हामीले जबरजस्ती नै हाम्रो सास हुन्जेल हामी गर्ने हो, यिनलाई ल्याउँछु, यसमै यसो गर्नुपर्छ भनेर सिकाउँछु भन्ने।
घाँटु नृत्यबारे बुझ्ने, सुन्ने र यसप्रति लगाव राख्ने युवा पुस्ता उदासीन रहँदा पछिल्लो समय यसको महत्त्व र मञ्चन कम हुँदै गएको छ। नयाँ पुस्ताले मौलिक परम्परा र संस्कृतिको जगेर्ना गरे परम्पराले निरन्तरता पाउनु त छँदैछ, सांस्कृतिक पर्यटनका रूपमा विकास गरी समृद्ध प्राप्तिको सम्भावना पनि त्यत्तिकै छ। सगरमाथा समाचारका लागि नारायण खड्का, तनहुँ।